त्यो हामी चाहिँ यस्तो राम्रो पहाडमा चढ्दैछौँ नि अहिले, हेर्न सक्नुहुन्छ यहाँ
जङ्गल देखाइदिनु
माथि सतासी धामको माथि पल्लोपट्टि जाँदाखेरिको चुलीको बाटो जस्तो छ बाटो चाहिँ होइन, त्यति साह्रो
ठ्याक्कै राजा हाँसलाई चारो दिन आँटेको यहाँ। ल
ल होइन
नचला नि त, कस्तो मजाले खाँदो रहेछ हौ।
बिचरा दुडामा दिनु नि।
देखाउन चाहन्छु, तपाईँहरू देखेर खुसी हुन चाहन्छ। यो जग्गा चाहिँ यहाँबाट यति राम्रो देखिन्छ कि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भाइ अहिले झर्छ अनि यहाँबाट उ त्यो पहाड देखिँदैछ होला, तर क्यामेरामा अलिक टाढा देखिँदैछ होला, यहाँ बहुत छेउ।
यहाँ हामीले गुफा भेट्यौँ होइन, गुफाभित्र जानु चाहिँ हुँदैन है कुरा।
हुन्छ।
यसरी गुफा पूजासुजा गर्ने ठाउँ रहेछ। फुलसुल निकाल, हाम्रो नि पूजा गर्नुपर्छ है। नमस्ते, welcome back Jhapali Arjun भाइ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि आज थमेल समेल हेरेर अगाडिको भिडियो हेरेर थाहा पाइसकिहाल्नु होला म कहाँ जाँदैछु भनेर। हामी सट्ट हामी चारजना हामी सट्ट हामी जाँदैछौँ। अगाडिको माइला भाइ, हाम्रो भाइहरू अनि हाम्रो ह्यान्डसम भाइ, हामी सर मैना पोखरी जान आँटेको होइन। अनि आज ह्यान्डसम देखेको छ नि मलाई, हो कि नभन्नु त कमेन्ट बक्समा कमेन्ट गर्ने म ह्यान्डसम देखेको छुइनँ भनेर। अनि अब तिहारको सबैजना शुभकामना अगाडि नै होइन, तिहारको छठ पूजाको सबलाई शुभकामना भन्दै बाटोमा ठुलो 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 बनाउँछु। अनि साथी हामी ठ्याक्क मन्दिर जाँदैछौँ नि, तपाईँहरूलाई थाहा नै छ होला होइन। हामी चाहिँ ठ्याक्क सबैजना हामी ठ्याक्क भोटाङ खुटी भन्ने ठाउँमा आइपुगेको छौँ अहिले। हेर्न सक्नुहुन्छ यति ठ्याक्क हाम्रो भोटाङ खुटी भन्ने ठाउँ रहेछ, आसामको भोटाङ खुटी भन्ने ठाउँ रहेछ यो। भोटाङ खुटीको चोके भन्ने ठाउँ, चोकमा रहेछ, चोक हो यो। हाम्रो ठ्याक्क सरर जान यो गटीहरू अनि कता कता जाने बसहरू हो, सरकारी बस होला। ठ्याक्क भोटाङ खुटी हो यो। भोटाङ खुटी नै आज आइपुग्यो। हामी जाँदैछौँ माथिको पाहाडमा हिँडेको, चुली हिँडेको हामी ठ्याक्क आधी बाटो चाहिँ आइपुग्यो, आधी बाटो। अब आधी बाटो बाँकी छ होइन। अनि हामी सर जाँदैछौँ अहिले। अब त्यहाँ लगभग आधी घन्टा एक घन्टा आधी घन्टामा पुगिन्छ होला। हिँडेको डेढ घन्टा, एक घन्टा डेढ घन्टा जति हुन आँटिसक्यो। अब आधी घन्टामा के पुगिन्छ नि भन्ने छ, के गरिन्छ थाहा छैन। अनि तपाईँ जाने बाटो पनि तपाईँलाई देखाउँछु होइन। बाटो नेपाल जस्तै छ, सम्म राम्रो छ बाटोहरू पनि। यस्तो पहाड एरिया जस्तो आइपुगिसक्यौँ अहिले हामी होइन। यहाँ हेर्न सक्नुहुन्छ गेट, मैना पोखरी जाने गेट होइन।
चम्पा देवी टेम्पल बोल बम।
अनि ठ्याक्कै हेर्न सक्नुहुन्छ बाटो पनि। यहाँ हात्ती चाहिँ डरो लाग्छन् अरे यो ठाउँमा होइन, करेन्ट सरेन्ट लगाइरहेछन् किनभने हात्तीहरू आउँछ भनेर। हाम्रो केटाहरू ह्यान्डसम केटाहरू लाउरेहरू यस्तो उमेरमा कुद्दै कुद्दै जानु नि, हामी त बुढो भयौँ त।
खैनी खाने हो, खैनी खाने खैनी खैनी
अब
अरे कहना क्या चाहते हो?
पाहाडमा जानुपर्ने अरे, ऊ त माथिको पाहाडमा चढ्नु पर्ने अरे हामी।
ल तपाईँहरू के भन्नुभयो?
हेलो साथी, हामी ठ्याक्क मैना पोखरीको तलतिरको भाग, तलतिरको मन्दिर होइन आइपुगेको छौँ हामी। यहाँबाट ठ्याक्क मन्दिरको एरिया स्टार्ट हुँदो रहेछ होइन। मन्दिरहरू हेर्न सक्नुहुन्छ, यहीँबाट मन्दिर पूजा गर्दै गर्दै जानु पर्दो रहेछ। यहाँ भाइहरू, हाम्रो भाइहरू पिङहरू खेल्दैछन्, हेर्न सक्नुहुन्छ, गेम पनि खेल्दैछन्। गलियो नि त, हिँड्दै आएको नि त। अनि कस्तो राम्रो ठाउँ बनाएको रहेछ अरे।
हेलो साथी हो, हामी चाहिँ यस्तो राम्रो पाहाडमा चढ्दैछौँ नि अहिले, हेर्न सक्नुहुन्छ यहाँ
जङ्गल देखाइदिनु
माथि सतासी धामको माथि पल्लोपट्टि जाँदाखेरिको चुलीको बाटो जस्तो छ बाटो चाहिँ होइन, त्यति साह्रो उकालो छैन तर पनि उकालो उकालै छ, हेर्न सक्नुहुन्छ। तर
हाम्रो घर
देखिन्छ त्यो घर, यता भोटाङ खुट्टीहरू निकासी यताबाट होइन हेर्न सकिन्छ।
यताबाट पनि पहाड देखिन्छ
जङ्गल पुरै चारैपट्टि हेरेर जङ्गलमै देखिन्छ। बाटो पनि त्यस्तै अप्ठ्यारो छ। हामी मन्दिर जाँदैछौँ। यतिको बाटो हिँडेर दुःख गरेर हिँडेपछि भगवान्ले हामीलाई रक्षा गरिहाल्छन् नि होइन, भगवान्ले हामीलाई सफल बनाइहाल्छ नि एक दिन न एक दिन त।
हो। जति गरे पनि फेरि हो।
तर हामी
सारा एउटा केटी भेटिन्छ।
यस्तै छ, हामी सर जाँदैछौँ।
कुन चाहिँ जान्छ? चार आएछ।
ठ्याक्कै यो बाटो यहाँनिर आइपुगिसकेको छौँ होइन। यो बाटो चाहिँ त्यो अघिको बाटो होइन तलको, हामी चाहिँ यता सर्टकटको बाटो आयौँ होइन छिटो आउन लागि। केटाहरू गलेर यहाँ बसिरहेको छ अनि हामी ठ्याक्कै यता जाँदैछौँ।
ओइ चकचक नगरे केटाहरू, बाँदरहरू अर्का मन्दिर आउँदा पनि चकचक गर्नु छोड्दैन केटाहरू। हेर्न सक्नुहुन्छ कस्तो राम्रो बाटो बनाएर रहेछ, भट्का जानेहरूलाई जाने एउटा आउने एउटा बनाइदिएको रहेछ।
जाँदै हो आउँदै
हामी सर जाँदै थियो, हामी ठ्याक्क मैना पोखरी आइपुगिसकेको छौँ होइन। यस्तो अप्ठ्यारो बाटो गर्दै हामीले ठ्याक्कै यहाँ मैना पोखरी, यहाँ फेरि मैना पोखरी अरे, यहाँ पोखरी रहेछ होइन। अनि हाँस हाँस पनि रहेछ यता चाहिँ, हेर्न सक्नुहुन्छ हाँसहरू रहेछ, राजा हाँसहरू होला यिनीहरू, तर मान्छे पनि ठुङ्छ नि। अनि हामी हेर्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ रहेछ यहाँ। अनि हेर्न सक्नुहुन्छ हामी ठ्याक्कै मन्दिर आइपुगिसकेको छौँ अहिले। त्यो चामल सामल हाल्दै मुनि छ पलासिरमा। हामी ठ्याक्कै राजा हाँसलाई चारो दिन आँटेको यहाँ। ल
होइन
नचला नि त, कस्तो मजाले खाँदो रहेछ हौ,
बिचरा दौडामा दिनु नि बाजे उनीहरू भेटेको छैन र।
कति राम्रो छन्।
कस्तो टोक्छ नि यो हाँसले त फेरि।
राम्रा छन् कत्रो कत्रो पखेटा। मान्छे
यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँ ठ्याक्क मन्दिरहरू वरिपरि देखाउँदैछु। अनि यहाँ ठ्याक्क बोडोहरूको आसामिसहरूको पूजा गर्ने ठाउँहरू यहाँ तलतिर थिए होइन। यता माथितिर शिवको मन्दिरहरू मूर्तिहरू बनाएको छ। अनि यहाँ मन्दिरहरू गणेश भगवानको मूर्ति बनाएको छ होइन, हेर्न सक्नुहुन्छ। ठ्याक्क हाम्रो नेपालीहरूको पूजा गर्ने ठाउँ। अनि कस्तो राम्रो ठाउँ रहेछ त यहाँ वरिपरि हेर्न सक्नुहुन्छ। ठाउँ पनि पहाडमा पनि कस्तो राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। मन्दिरहरू मन्दिर छ होइन, यतापट्टि पनि मन्दिर छ, पूजासुजा गर्ने ठाउँ यता होइन। परेवा सरेवा के के चढाउने ठाउँहरू रहेछ यतापट्टि। यहाँ खोइ के बनाएर रहेछ त्यो पनि भट्किएछ होइन। कस्तो राम्रो ठाउँ छ त यहाँ चाहिँ। पोखरी कस्तो राम्रो देखिरहेको छ यहाँ चाहिँ अहिले। यहाँ चाहिँ म ठ्याक्कै पूजा गर्दैछु, हेर्न सक्नुहुन्छ होइन। गणेश भगवान, यता शिव पार्वती होइन। अनि यता कस्तो राम्रो ठाउँ छ वरिपरि होइन।
अब तपाईँलाई एउटा जिनिस देखाउन चाहन्छु, तपाईँहरू देखेर खुसी हुन चाहन्छ। यो जग्गा चाहिँ यहाँबाट यति राम्रो देखिन्छ कि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भाइ अहिले झर्छ अनि
लड्डुबन का भोक लगे संत मेवा, लड्डुबन का भोक लगे संत लगे मेवा।
यहाँबाट उतो पहाड देखिँदैछ होला, तर क्यामेरामा अलिक टाढा देखिँदैछ होला, यहाँ बहुत छेउ।
छेउमा देखिन्छ।
यो त सबै पहाडै हो। त्यो हामी ठुलो
उतापट्टि घर पनि छन्, कसको घर बोरोले मुखा होला त्यो चाहिँ। उतापट्टि कसको घर छन् आयुष?
हामीले ठ्याक्कै यहाँ मन्दिर पूजासुजा गरिसकेर मैना पोखरी पूजासुजा गरिसक्यौँ होइन।
अब हामी जाँदैछौँ भुटानको
अनि ठ्याक्कै यहाँ मैना पोखरी हेर्न सक्नुहुन्छ, यहाँ मन्दिर ठ्याक्क दर्शन सर्शन गरिसकेर हामी त्यहाँ अब लाग्यौँ है। माथि शिवको मन्दिर छ अरे, त्यहाँ माथि, त्यो माथि त्यहाँ दर्शन गर्नलाई जान आँटेको हामी। हामी त्यो ठ्याक्क हामीले माथि मन्दिर दर्शन गर्न जान आँटेको होइन। अनि यस्तै छ हाम्रो केटाहरू हिँड्न होला सर बाटो त फेरि अप्ठ्यारो छ माथि जाने, तर पनि जानै पऱ्यो, भगवान्को भट्ट भइसकेपछि जस्तै अप्ठ्यारो बाटो पनि भगवान्को नाम जपेपछि सजिलो हुन्छ साथी हो।
जय श्री राम।
जय श्रीराम, जय पार्वती भगवान्, जय गणेश भगवान्।
तिमीहरू पूजा गरेर आउँदै मलाई
साथी हामी ठ्याक्कले माथि जाँदा जाँदै यहाँ हामीले गुफा भेट्यौँ होइन। गुफाभित्र जानु चाहिँ हुँदैन है कुरा।
हुन्छ
यसरी गुफा पूजासुजा गर्ने ठाउँ रहेछ। फुलसुल निकाल, हाम्रो नि पूजा गर्नुपर्छ है। कस्तो दामी गुफा मान्छेले बनाएको रहेछ, गुफा रहेछ। चप्पल थाहा छैन होला मान्छेले, होइन होला।
मान्छेले चाहिँ बनाउँदैन। जाउँ न जाउँ।
क्यामेरामा सब सुनिरहेको हो मैले के के भन्दै।
कत्रो ठुलो गुफामा यत्रो साउन्ड आउँछ।
त्यही त, यहाँ सुनिरहेको छ क्यामेरामा, मार्ला नि।
यहाँको बाबा होमवर्क गयो।
त्यहाँ मैना पोखरी होइन, यहाँनिर ठ्याक्क गुफा रहेछ। यहाँनिर ठ्याक्क पूजासुजा गरिसकेर अनि हामी सबै जान आँटेको होइन। माथितिर शिवको मन्दिर छ अरे पूजा गर्नलाई। हामी ठ्याक्कै शिवको मन्दिरनिर शिव मन्दिर आइपुगिसक्यो होइन। हेर्न सक्नुहुन्छ ठाउँ। अनि ठ्याक्कै यहाँ शिवको मन्दिर रहेछ, शिव भगवानको मन्दिर होइन। हेर्न सक्नुहुन्छ वरिपरि शिवजीलाई पूजासुजा गर्ने ठाउँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ रहेछ वरिपरि, कस्तो पहाडमा बनाएर रहेछ होइन पूजा गर्ने ठाउँ चाहिँ कस्तो राम्रो छ भने नि। आज हाम्रो भेटको दिन नाचे। उता चाहिँ भुटान हो, भुटानको इन्डिया र भुटानको सिमाना पर्छ नि त। त्यो त कहाँदेखि यतादेखि कहाँदेखि उतापट्टि भुटान लाग्छ हौ सिमाना होइन, भुटानको सिमाना। उता पहाड सबै भुटान पर्छ, यता चाहिँ इन्डिया हो। हेलो साथीहरू, हामी ठ्याक्क मन्दिर गएर होइन, त्यस्तो अप्ठ्यारो बाटो रहेछ त्यो गलेर खुट्टाहरू गलेर होइन। भिडियो पनि घरमै आएर इन गरिदिएको मैले होइन। च्यानललाई सब्सक्राइब गर्नुहोस् भने गरिदिनु, लाइक कमेन्ट सेयर होइन। र कार्तिक 15 देखि 22 गतेसम्म चाहिँ झापा महिला गोल्ड कप दुधे रङ्गशालामा हुँदैछ होइन। त्यसमा सबैजना आएर हेरेर साथ सपोर्ट गरिदिनु होला, गेमको शोभा बढाइदिनु होला, सबैजना आएर हेरिदिनु होला भन्दै अर्को नेक्स्ट भिडियोमा भेटौँ भन्दै अहिले चाहिँ बाई बाई गाइस।